नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। 2041-42 सालतिर नेपाली समाज हिन्दी चलचित्र र टेलिभिजन श्रृङ्खलाहरूबाट थिचिएको थियो। नेपालमा टेलिभिजनको स्थापनासँगै आफ्नो स्वाभाविक अभिनय लिएर सानो पर्दामा देखा पर्न थाल्नुभयो कलाकार सन्तोष पन्त। दोषीको नरिसाउनुहोस् है, एउटा कुरा आज भोलिका कुराबाट समाजका धेरै कुरा वर्षौंसम्म गर्नुभयो उहाँले।
हेर्छु अष्टमीको दिनमा त बोकै काट्नुपर्छ है, मलाई त बोकाको मासु असाध्यै मनपर्छ। उहाँ हाम्रो माइतमा त।
हुन्छ हुन्छ भइहाल्छ नि। अष्टमीमा बोका काटौँला, नवमीमा खसी काटौँला, दशमीमा राँगो काटौँला, अनि त्यसपछि तिम्रो चाहिँ के घोडा काटौँला, अनि त्यहाँबाट बाघ काटौँला, गैँडा काटौँला, भालु काटौँला, जिराफ काटौँला, हुन्न?
ल हजुर किन रिसाइछ त्यसरी? मैले त्यस्तो रिस उठ्ने कुरा त केही पनि भनेको छैन।
साँझ उहाँको कार्यक्रम टेलिभिजनमा आउने समयमा झिरझिर आयो भन्दै घरको छतमा एन्टेना घुमाउने हजारौं हजार नेपालीहरूमा म पनि एक थिएँ र कार्यक्रम थियो हिजो आजका कुरा। आजका धेरै स्थापित खास गरी हास्य कलाकारहरूले उहाँकै कार्यक्रमहरूमा पहिलो पटक अभिनय गर्ने मौका पाए। कलाकार उत्पादन गर्ने एउटा कारखाना नै बन्न पुग्नुभयो सन्तोष पन्त। आज सुमनसँग नेपालमा हास्य मनोरञ्जनलाई स्थापित गर्न अति नै महत्त्वपूर्ण योगदान पुर्याउनुहुने उनै वरिष्ठ कलाकार सन्तोष पन्त। हामी सँगसँगै जस्तो यो क्षेत्रमा लाग्यौँ, तपाईँ हास्य व्यङ्ग्यतिर लाग्नुभयो, हामी अलि रङ्गमञ्चतिर बढी लाग्यौँ, तर कहिलेकाहीँ साथ काम पनि गऱ्यौँ नि है, होइन?
गऱ्यौँ। हामी सबभन्दा पहिला अलिक युवा अवस्था त्यही 18-19 वर्षको उमेरमा हुँदाखेरि हामीले त्यो नाटकमा रोयल नेपाल एकाडेमीमा
हजुर हजुर, आघात आघात होइन?
आधा के आघातमा त्यसमा चाहिँ गरे।
तर त्यसपछि तपाईँ बिस्तारै टेलिभिजनको पर्दामा आउनुभयो र एउटा के भनेदेखि एउटा स्वाभाविक अभिनय लिएर आउनुभयो। आफूलाई तपाईँका कार्यक्रमसित उनीहरू जोडिन पुगे।
जति पनि कार्यक्रमहरू मैले गरेँ सबैलाई नेपाल टेलिभिजनको सुरुवात देख्थेँ, कथाइ कस्तो लाग्यो, लौ आयो, यिनीहरू टेलिफिल्महरू सर्ट जुन चाहिँ नेपालीको लाइफ, जस्तै भर्खर भर्खर नेपालमा चाहिँ टेलिभिजन आउँदाखेरि हरेकको घरमा चाहिँ त्यो माथि एन्टेना घुमाउने नै हुन्थ्यो कि, अनि आयो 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 लौ आयो भन्ने त्यो एउटा आवाज गुन्जिरहन्थ्यो बेलुका भइसकेपछि।
हजुर, मैले सुरुमा भनिसकेँ त्यो।
त्यही कुरोलाई लिएर त्यस्तै त्यस्तै पछिका पनि मैले जुन हिजो आजका कुरा, आज भोलिका कुरा जति पनि ती सबै कार्यक्रममा एउटा के थियो भने धेरै जस्तो मैले चाहिँ मिडल क्लासको, किनभने मेरो भ्युवर्सहरू पनि धेरै जस्तो मिडल क्लासकै थियो त्यो बेलामा, किनभने हायर क्लासकोले त्यति वास्ता गर्दैन थिए भने तल्लो क्लासले एफोर्ड गर्न सक्दैन थियो टेलिभिजन भन्ने कुरो।
हजुर,
अब अहिले पो सबैतिर भयो, त्यो बेला अलिक गाह्रो हुन्थ्यो। त्यसले गर्दाखेरि गाउँ गाउँहरू पनि अलिकति मध्यम क्लासको घरमा चाहिँ टेलिभिजन भने त्यहाँ सबै गाउँलेहरू त्यहाँ झुम्मेर हेर्ने गर्थे। त्यसले गर्दा त्यो मिडल क्लासको लाइफस्टाइलमा मिल्ने खालका धेरै कथाहरू भएको हुनाले सबैले आफ्नै घर परिवारमा चाहिँ कम्पेयर गरेर मेरो हाम्रै कथा हो भन्ने
मेरै कथा जस्तो हाम्रै कथा जस्तो। अनि लाइन लाग्थे कलाकारहरूको तपाईँको घरमाथि कहाँ उसमा धापासीमा बिहानदेखि दिनमा कति 50-100 जना आउँथे खेल्न टेलिफिल्ममा
धापासीमा होइन। मेरो डेट थियो जहिले पनि, मेरो सोमबारको दिन चाहिँ सेलेक्सन हुन्थ्यो।
सोमबार। हजुर,
अनि मैले चाहिँ ओपन डोर पोलिसी गरेको थिएँ, जति पनि कलाकार बन्न मन लाग्नेहरू आउनुहोस्, सेलेक्ट गर्छु, जसले गर्नु ब्रेक दिन्छु, गर्न सक्नेले गर्दै जान्छ, नगर्न सक्ने ट्राई गर्नुहोस्, भएन भने पछि गर्नुहोस् भने म चाहिँ ओपन राख्थेँ।
आउनुहोस्।
अनि नाम लिस्ट छापिदिन्थेँ कि उनीहरूको। अनि अब कति पहिलादेखि आएको, जस्तै 4 हप्तादेखि आइरहेछ, उसले पाएको छैन भनेपछि उसको चाहिँ माथिल्लो नाममा जान्छ।
हो
त्यसपछि अब अर्को तारिक मैले जस्तै आज मलाई 5 जना कलाकार चाहिएको छ भने कुन कुन टाइपको चाहिएको छ भने त्यो टाइपको कलाकार म त्यहाँबाट छानेपछि आऊ भने त्यो सेलेक्सन गर्थेँ।
हो,
जसले अभिनय गर्न सक्थ्यो उसलाई दिन्थेँ चान्स, अब गर्न नसक्नेहरू अब दिन्थेँ, ब्रेक दिन्थेँ, नगर्न सकेपछि हुँदैन भन्थे। अनि त्यस्ताहरूले चाहिँ बाहिर गएपछि बिचराहरू लेखाउँथे पत्रिकामा, पैसा पनि दिएन, केही पनि गरेन, हामी पनि खेल्नै छोडिदियो।
सन्तोष पन्त यस्तो तितो पोख्ने एउटा ठाउँ त चाहियो नि होइन, Grapes are sour भने जस्तै।
The grapes is sour.
अनि धेरै कलाकारहरू जन्मिए तपाईँको हिजो आजका कुराबाट। अब नाम जति पनि लिन सक्छौँ हामी होइन।
धेरै आयो,
माग्ने बुढाले पनि लेख्नु भएको थियो अस्ति एउटा कि चाहिँ होइन, कसरी तपाईँको घर बाहिर उहाँ कुरेर बस्नुहुन्थ्यो र चौथो कि पाँचौँ पटक चाहिँ अनि बल्ल कोही छ बाँकी खेल्न भनेर भन्दा म छु अब आयो पालो भनेर।
सबैले हो।
त्यसरी धेरै कलाकारहरू अहिलेका स्थापित हास्य व्यङ्ग्यकारहरूलाई तपाईँले त्यो जमानामा एउटा प्लेटफर्म दिनुभयो 41-42 सालदेखि नै होइन
41-42 सालदेखि त गरेँ, तर यो बढी कलाकारहरू 41-42 कलाकारमा त्यो बेला त ठिकै ठिकै भन्नु, तर मेन जुन हिजो आजका कुरा गरेपछि चाहिँ मैले त्यस्ता धेरैलाई चाहिँ त्यसरी प्लेटफर्म दिएको हो।
मा चाहिँ, र सायद सबभन्दा बढी चलेकै एपिसोड होला त्यो। कति कति भाग गर्नुभयो?
मैले पहिला आजभोलिका कुरा भनेर गरेका थिएँ, होइन, आजभोलिका कुरा 17 भाग जति गरेँ।
अनि हिजो आजका कुरा है, हजुर,
त्यो के बिचमा के भएको थियो भने एकतालि तत्कालीन महाराजधिराज सरकार वीरेन्द्र वीर विक्रम शाहदेवबाट चाहिँ दरबारमा कार्यक्रम थियो, त्यहाँ हामीलाई बोलावट भएको थियो। अनि जाँदाखेरि सरकारले पनि नजर गर्ने रहेछ त्यो प्रोग्राम, युज टु वाच। अनि Nir, why don't you make this program weekly भनेर चाहिँ सरकारबाट निर शाहजीलाई भन्नुभयो। हुकुम भयो सरकारबाट भएपछि ल अब विकली बनाउने भने अब राजाले भनिसक्यो बनाउनै पऱ्यो। अब त्यो बेला त यस्तो टेन्सन भएको थियो, 15-15 दिनमा बनाउन त कस्तो गाह्रो भने विकली कसरी बनाउने भनेपछि एक हप्ता त त्यही 16 भाग थियो, 17 भागसम्म त मैले त्यही आजभोलिकै कुरा गरेँ।
गाह्रो
अनि त्यसपछि त्यहाँबाट मैले हिजो आजका कुरा भनेको किन भोलि भन्ने कुरो थाहा हुँदैन, त्यसको हिजो भन्ने त थाहा हुन्छ।
हो।
अनि त्यो नाम चेन्ज गरेँ। अनि त्यसरी चाहिँ मैले 17 भाग त्यो गरेँ, 565 भाग हिजो आजका कुरा गरेँ।
कति भाग गयो त्यो? झन्डै 565
अनि त्यसपछि आएर यही कान्तिपुर टेलिभिजनमा फेरि बिचमा 3 वर्ष जति ग्यापपछि यहाँ आएँ। यहाँ पनि मैले चाहिँ 117 भाग जति यहाँ गरेँ,
भनेपछि झन्डै झन्डै 700 भन्दा बढी, 800 नै भनौँ न होइन, भाग गर्नुभयो।
700-800 जति भनौँ न नियरली।
र त्यसमा तपाईँले समाजको मुख्य मतलब कसरी चाहिँ समाजको मन छुनुहुन्थ्यो, मतलब कस्ता इस्युहरूलाई बढी चाहिँ पोर्ट्रे गर्नुहुन्थ्यो?
मैले मोस्टली सोसियल इस्युहरू, जुन हाम्रो समाजमा भएका विकृतिहरू र समाज जस्तै हप्ता हप्ता दिनभित्रमा हाम्रो त विभिन्न हरेक हप्तामा एउटा एउटा चाडपर्व यस्तो भनेर केही स्क्यान्डल, विकली स्क्यान्डल जे पर्छ त्यसैमा चाहिँ बनाइदिन्थेँ कि।
अच्छा,
32-33 सालतिर चाहिँ गाई जात्रा भन्ने कार्यक्रममा हो, त्यो गाई जात्रा कार्यक्रममा जब मैले भाग लिएँ त्यसपछि त्यहाँबाट चाहिँ के भयो भने एकदमै हामीले चाहिँ राम्रो प्लेटफर्म पायौँ।
हो
त्यसपछि रेडियोमा रसङ भन्ने कार्यक्रम आयो, यिनीहरू आयो।
आयो।
त्यसले गर्दा गर्दै हामी एउटा किसिमको चाहिँ अब त्यसबाट चाहिँ हामीले आफ्नो फिल्डमा चाहिँ आफ्नो परिचय दिने मौका पायौँ।
पहिले त हास्य व्यङ्ग्यलाई त्यति मतलब स्थापित फिल्ड थिएन नि,
हास्यव्यङ्ग्य भन्ने कुरोको विकास भएकै गाई जात्रापछि हो।
पछि हो।
त्योभन्दा पहिला थिए जस्तो राजपाल हाडा, गोपालराज पन्त मेरो काका हुनुहुन्थ्यो, गोपालराज मैनाली त पछि नै आउनु भएको उहाँ त, अब
गोपालराज मैनाली आउनुभयो, अनि मदन कृष्ण हरिवंशहरू अझ पछि आउनुभयो।
उहाँ त झन् पछि पुराना जस्तो गोपाल राज पन्त भन्ने मेरो काका भन्ने उहाँले चाहिँ सबभन्दा पहिला रेडियोहरूमा चाहिँ प्रोग्राम चलाउनुहुन्थ्यो।
हजुर, ए
अनि त्यसपछि उहाँकै चेलामा राजपाल राजधुर्वा हाडा उहाँहरू आउनुभएको हो होइन।
हजुर,
एकदमै सीमित थियो पहिला हास्य कलाकारहरू। अनि पछि गोपाल राज मैनाली भन्ने उहाँहरू आउनुभयो होइन, जब चङ्खी सङ्खी भन्ने आएपछि त्यही हो।
अनि त्यसपछि मदन कृष्ण हरिवंशहरू
मदन कृष्ण दाई र हरिवंश पहिला गाई जात्रामा आउँदाखेरि मभन्दा 1-1.5 वर्षपछि आउनु भएको, तर सिङ्गल सिङ्गल गर्नुहुन्थ्यो, पछि गएर जोडी भएको।
पछि गएर मह हुनुभयो। अहिले जुन क्रमले चाहिँ हास्य व्यङ्ग्यको चाहिँ एउटा विकास भइरहेको छ होइन, स्टेजमा होइन, तपाईँको चलचित्रमा होइन, रेडियोमा, टेलिभिजनमा यति पपुल्यारिटी गेन कुनै दिन चाहिँ गर्ला यो विधाले भन्ने लागेको थियो पहिला सुरु गर्दा?
यति ठुलो फड्को मार्ला जस्तो त लागेको थिएन, तर यो किन परिस्थितिले गर्दछ। अब आजकल के हो भने मान्छेलाई दिनका दिन टेन्स छ, हेर्नुहोस्, टेन्सन बाहेक केही छैन। बिहान उठेदेखि बेलुकासम्म मान्छेलाई टेन्सनै टेन्सन छ। अनि एकछिन पनि हाँस्नु पायो भने त्यो सबभन्दा राम्रो हुन्छ भने त्यो हाँस्नेको चाहिँ मान्छेले त्यसरी उपयोग गरिरहेछन् कि एकछिन हाँस्न पायो भने दिनभरिको टेन्सन त रिलिफ भयो नि त।
ए त्यसै।
कति बिहानदेखि बेलुकासम्म चिन्तै मात्र कति लिनु बस्ने,
तर एउटा कुरा जिन्दगीभर हँसाउनु भयो होइन, धेरै हँसाउनु भयो नि, देश विदेशमा हँसाउनु भयो।
कोसिस गर्दैछु।
मानिसहरूलाई हँसाउन गाह्रो हुन्छ कि रुवाउन गाह्रो हुन्छ?
हँसाउन गाह्रो हुन्छ, रुवाउने एक्टिङ गर्दा एकदमै सजिलो
हो, रुवाउन सजिलो हुन्छ?
सजिलो हुन्छ।
मलाई त रुवाउन गाह्रो हुन्छ जस्तो लाग्छ क्या। म कहिलेकाहीँ रुवाउँछु कि
रुवाउन चाहिँ मलाई चाहिँ सजिलो जस्तो लाग्छ। हँसाउनु मान्छेले अब विभिन्न किसिमको हाँसो हुन्छ हेर्नुहोस्। अब हाँसोमा चाहिँ मान्छे हाँसो त बाटोमा हिँड्दा कोही ठेस्का लाएर लड्दा नि हाँसिदिन्छन् मान्छे, अनि त्यो पनि हाँस्ने हो नि। तर त्यो भन्दा पनि जो भित्रदेखिको एउटा हाँसो हुन्छ नि, कति कुरा बिर्सिनै नसक्ने कुरा हुन्छ नि, सम्झिँदा नि हाँस उठ्ने खालको हुन्छ नि, त्यस्तो हाँसो चाहिँ गाह्रो हुन्छ।
यो दर्शकहरूलाई छोडिदिउँ यो प्रश्न होइन कि रुवाउन गाह्रो छ कि हँसाउन गाह्रो छ भनेर। तपाईँ धेरै हँसाएर हिँड्ने मानिस, यत्रो हास्य व्यङ्ग्यकार स्थापित, जीवनमा कहिले रुनु भएको छ?
परिस्थितिले अवश्य पनि रुवाएको छ,
कहिले रुनुभयो?
त्यो त कति कति त धेरै ताल रुवाएको छ।
सबभन्दा बढी एउटा मुटुमा छोएको हुन्छ नि
मैले परिस्थिति त्यही थियो अब, तर बाध्य भएर आँसु देखाउन नचाहे पनि भित्र मनभित्र धेरै भयो। मेरो पहिलो छोरी जुन मैले मिस गरेँ,
दुर्घटनामा
मेरो 7 वर्षको छोरीलाई मैले चाहिँ म अमेरिकाबाट फर्केर आउँदाखेरि मैले बाटोमा उसको एक्सिडेन्ट भएको देखेको थिएँ, तर मैले घरमा गएपछि थाहा पाएँ। त्यो चाहिँ मेरो जीवनको सबभन्दा दुःखद घटना हो।
थ्रेटन आउँदाखेरि चाहिँ तपाईँलाई कतिको ऊ लाग्यो त्यो बेला?
केही पनि लागेन, साँच्ची नै मलाई साँच्ची भन्नु भने मलाई केही पनि लागेन।
लागेन?
किन मैले परिवारहरू त डराउने स्वाभाविकै हो होइन, परिवार डराउने, त्यसपछि होइन उ गर्नु, कसैले जाइ छोड्नु, कसैले के, दुनियाँ यस्ता कुराहरू त भए।
परिवारलाई
तर मैले चाहिँ इभन फोन आउँदाखेरि नै उहाँहरूको त्यो बेला कुन चाहिँ कमान्डरले गर्दा तपाईँले मलाई मार्नै सक्नुहुन्न के धागिदिए भनेर, कति नसक्ने भन्दा मान्छेले मार्नु भौतिक शक्ति मार्नुहुन्छ, मेरो नाम मार्नुहोस् न, तपाईँले मेरो नाममा मार्नै सक्नुहुन्न, कसरी मार्ने ल सक्नुहोस् त।
भनिदिनु भयो,
मेरो सन्तोष पन्तको नाम मार्ने भने त मलाई त फिनिस बनाउनुहोस्, मेरो त झन् तपाईँले मार् झन् मेरो नाम झन् हाइलाइट हुन्छ।
किनकि तपाईँ त्यो बेलामा मतलब
हिजो आज कुरा एकदम पपुलर थियो,
सेनाको कार्यक्रम पनि गर्नुहुन्थ्यो, अहिले पनि गर्दै हुनुहुन्छ, त्यसैले तपाईँलाई चाहिँ अलिकति तारो गरेको।
अहिले पनि गर्दैछु। ट्रेन सेनाकोबाट बनायो, किन त्यसलाई मात्र बनाएको, हामीले चाहिँ दुईजनालाई यसरी गरिसक्यो, अब तपाईँको तेस्रो नम्बर भन्ने कुरा चाहिँ सेनाको कार्यक्रम फेरि बनाएको खण्डमा चाहिँ हामी
आजभोलि त अब ती सबै माओवादीका नेताहरू त ठुल्ठुला पदमा पुगिसके, भेट होला नि कहिलेकाहीँ, यसो के भन्छन्
सँगसँगै पनि ट्राभल गरियो, हामीले आर्मीकै हेलिकप्टरमा सँगसँगै प्रोग्राम गरेर, तर त्यो विषयमा उहाँहरूलाई थाहा छैन त्यो अहिले
थाहा छैन। भनेपछि यो तल्लो लेभलबाटै कतैबाट चाहिँ यसलाई तर्साउनुपर्छ भने जस्तो भयो होइन, र त्यो पनि पार भयो।
तलैबाट भएको हो कसबाट भएको हो, सायद त्यस्तै होला।
र नाटक पनि गरिदिनु हो नि होइन, राजीनामा दिएर नाटक होइन,
ल उहाँहरूले नि सिकाएको,
कसरी
उहाँहरूले जे जे गर्नुहुन्छ मैले पनि त्यही त्यही गर्ने नि।
के गरिदिनु?
उहाँहरूले भन्नुभयो राजीनामा दिएँ भने मैले राजीनामा दिएँ भने राजीनामा एक्सेप्ट गरेन, त्यत्तिकै बसिराखेँ। अनि फेरि अहिले उहाँहरूले म आएर प्रधानमन्त्री हुनुभएको छ, अहिले मन्त्रीहरू हुनुभएको छ, उहाँहरूले पनि खानु भन्यो भने म पनि आएर खाएँ, के भयो।
तपाईँको जुन पछि दुई छोरामध्ये प्रतीक होइन को चाहिँ जुन सेक्स चेन्ज गर्नुभयो अवस्थाले गर्दाखेरि होइन, त्यो बेला पनि तपाईँ निकै नै कुरा आयो कि चाहिँ के गरेको यो भनेको जस्तो, तर त्यो गर्नुपर्ने परिस्थिति थियो नि होइन तपाईँलाई परिवारमा?
त्यो मैले एउटा राइट डिसिजन गरेको भन्छु।
अच्छा,
र अब आएर चाहिँ मैले यो कुरा किन कोट्याउन चाहन्न भने, किनभने अब उसको अर्कै खालको एउटा लाइफ भइसकेको छ अहिले, अब उसको यो विषयमा कुरा सुन्न चाहन्न, सो बेटर हामी यसलाई चाहिँ थन्काइदिउँ होला।
ए नगर, ए हस् हस्। तर मैले एउटा के भनेदेखि एउटा के भने समाजमा यस्ता अरू मानिसहरू पनि छन्, उनीहरूलाई पनि एउटा प्रेरणा मिलोस् कि चाहिँ यो चाहिँ एउटा के भनेदेखि एउटा शरीर र मनको कन्फ्लिक्ट हो नि यो।
अब यो यसलाई अब जो मान्छेले यस विषयमा आएर पर्सनली मसँग कुरा गर्न चाहन्छु भने म राम्रोसँग बताइदिन्छु।
हजुर,
अब अहिले यो विषयमा मैले फेरि यहाँ कुरा गर्दा विषय तिमीले किन कुरा गरे भनेर मेरो छोरीलाई गाह्रो पर्छ, त्यसले गर्दाखेरि फर्गेट it.
ए हुन्छ, हस्, हामी यसलाई न उसो भए अहिलेको वर्तमान राजनैतिक अवस्थातिर लागौँ है। अब तपाईँले त अब यत्रो वर्षसम्म हेरिरहनु भएको छ, निहाल्नु भएको छ होइन, अहिलेको अवस्थालाई त्योभन्दा नि पहिले एउटा प्रश्न सोध्छु, जहिले पनि मैले तपाईँलाई देखेको छु है, यसरी नै हाँसेर यही नेपाली टोपीमा सजिएको देखेको छु, यो टोपीप्रतिको तपाईँको मोह बताइदिनुहोस् न पहिला।
पहिला त म विदेश विदेश जहाँ जाँदाखेरि पनि टोपी लाउँथेँ नि मलाई, किन आफ्नो मलाई चाहिँ आइडेन्टिटी दिन चाहिँ मन लाग्ने कि नेपाली हो भन्दाखेरि अर्काले चाहिँ टोपी लाउँदाखेरि ए हुन्छ भन्ने जस्तो। म चाहिँ कस्तो भने एउटा बेग्लै पहिचान हुन्छ नि, ए के हो भने कसैले आएर सोध्छन्, एट्र्याक्सन दिन्छ कि यसले। हामी जहिले पनि कलाकारहरू अर्काको एट्र्याक्सन खोजिरहेको हुन्छौँ नि इन्डाइरेक्टली के, बाहिर त होइन म त्यस्तो चाहन्न भन्छ, तर भित्री मनले चाहिँ मलाई हेरेको छ कि छैन उसले त्यो हुन्छ। त्यो विदेशमा त अरू केले गर्छ, यो लाउँदा त विदेशी यसो हेर्छ हेर्छ गर्छ, वेयर फ्रम भन्छ, अरू नेपाली गर्छ भन्छ नि, एउटा त्यो पनि भयो। नेपालमा त आफ्नो मलाई जहिले पनि लाउनु भनेर, र अहिलेको दिनमा त झन् यसले त मेरो ठुलो इज्जत राखिदिएको छ कि कसरी भने कपाल छैन झरिसकेको छ, अनि यसले लाउँदा ठ्याक्क राम्रो देखिन्छ नि,
ए त्यो छोप्नलाई पनि एउटा होइन, त्यही त।
विकको काम गर्यो नि, नक्कली विक लाग्छ, आफ्नै नेपाली टोपी लाएर दुइटै काम भएको छ।
तर सान आउँछ नि होइन, एउटा राष्ट्रियता।
साँच्चै एउटा मलाई चाहिँ गर्वै लाग्छ यो टोपी लाएर हिँड्दाखेरि।
हजुर, यो जुन तपाईँले एउटा स्वाभाविक अभिनयको कुरा अघि गर्नुभएको थियो, अहिलेका जति पनि हास्य व्यङ्ग्यहरू प्राय चाहिँ अलिकति अस्वाभाविक हुँदै गएका हुन्।
अस्वाभाविक भन्दा नि म त्यसलाई चाहिँ अलिकति लाउड भन्छु कि, अनि चाहिने डिग्रीभन्दा अलिकति बढी हो कि त्यसो चाहिँ।
हजुर,
यो के हो यो चाहिँ यसमा चाहिँ के छ भने दुईवटा किसिम चाहिँ स्टेजमा त्यो गरिन्छ।
ए
स्टेजमा किन गरिन्छ भने हामीले चाहिँ स्टेजमा अलिकति लाउड खालकै एक्टिङ गर्नु किन गर्नु भने डिस्टेन्स हुन्छ, पब्लिक र एक्टरको अलिक डिस्टेन्स हुने भएको हुनाले त्यो गर्दाखेरि त्यो गर्ने स्वाभाविक हो, त्यस्तो खाले अलिक त्यो गर्नु। तर त्यो क्यामेराको अगाडि भने त ए क्लोज अब आँखा टाइट क्लोज आँखाको केसा केसा देखाएर चाहिँ एक्टिङ देखाउने बेलामा त्यति लाउड गर्नु चाहिँ जरुरी छैन जस्तो लाग्छ मलाई।
अहिलेको वर्तमान राजनीतिक अवस्थालाई चाहिँ यत्रो वर्ष कलाकारितामा जीवन अर्पण गरेको एउटा कलाकारले आफ्नो आँखाले हेर्दाखेरि के देख्नुहुन्छ, नेपालको अवस्था अहिले कस्तो देख्नुहुन्छ?
यो दिन आउला भन्ने मैले कल्पनै गरेको थिइनँ कि यो कहिले कहिले सुन्छ यस्तो होला भनेर त यस्तो पनि स्थिति हुन्छ देशमा भन्ने कुरो चाहिँ आफ्नै देशमा आफै जहिले पनि असुरक्षित र लथालिङ्ग यति छ कि बजार भाउदेखि लिएर हेर्नुहोस्, नियम कानुनमा हेर्नुहोस्, भ्रष्टाचारीमा हेर्नुहोस्, जसले जे मनलाई त्यही गरिरहेछ कि यस्तो कहिले पनि सोचेकै थिएनौँ। र जहिले पनि सरकार भने के को लागि बन्या हो, कसको लागि बन्या हो, खालि पार्टी र आफ्नो कार्यकर्ताको लागि मात्रै हो कि। अब यहाँ अहिले कोही मधेसका कुरा गरेर हिँडिरहेछन्, कोही ए नेपाल भएर नेपालीको कुरो गर्ने किन नसके, सबै नेता भनेपछि त नेपालको नेता हुनु पर्यो नि, यहाँतिर त आफ्नो आफ्नो व्यक्तिको नेता भइरहेछन्।
तर पिछडिएका, सीमान्तकृत होइन, यस्तो कुरा पनि त छ नि त, उनीहरूलाई माथि उकास्नलाई, उनीहरूको हितको लागि।
ती वर्गलाई तिनीहरूले के पाएछन् त, तिनीहरूले के पाएछन्? त्यसमा पनि दुई चारजना बाठा टाठा छन् भने त्यसले फाइदा ल्याएको छ तिनीहरूको नामबाट। त्यो जुन दुखी छन् त्यो तिनीहरू त्यत्तिकै छन्। ल भन्नुहोस् न, उदाहरणमा अहिले दिउँ न तपाईँ, यो भूकम्प गएपछि यत्रा पैसा ओहिरेर बसिया छ, खै बाँड्न सक्या? यो नियमै बनाउँदा बनाउँदा त्यो माझीको सल्लाहले चाहिँ 10 गाउँ डुब्यो भन्छ नि, त्यही हो। मान्छे दुःख पाएर बस्यो, अहिले चाहिँ औषधि खान नपाए, अहिले चाहिँ उनीहरूको मिटिङ गरेर कहिले दिने, कति दिने, 2 लाख दिने, 5 लाख दिने।
तपाईँ मेरो पुस्ताले होइन जुन नेपाल पायो, जुन नेपाल हामीले देख्यौँ, अब हामीले हाम्रो भावी पुस्तालाई त्योभन्दा बिग्रिएको नेपाल छोडेर जाँदैछौँ अब।
हो, त्यही नै हो। किनभने हाम्रा जुन सन्ततिहरूले भनौँ न, जस्तै हाम्रा छोराहरूले अब जुन भन्नुहोस् तपाईँ 46 सालपछिका मान्छेहरूले 26-27 वर्षको यो दौरानमा देख्यो, र त्योभन्दा अगाडि 10 वर्षकाले पनि तिमीहरूले अहिले 36-37 वर्षको मान्छेहरूले नेपालमा के देख्यौ भने पनि जहिले पनि नेपालभन्दा आतङ्क, राजनीतिक परिवर्तन हो होला, त्यो बाहेकदेखि केही देखेनन्। त्यसै भएर पनि यो देशका युवाहरूले यहाँ केही पनि भविष्य छैन भने देश छोडेर गएका भन्छन् र बाध्य पारेको पनि छ। दुईटा कुरो छ, किनभने देशतिरको मोह नै देखाएन उनीहरूलाई।
त देश छोडेर जान नसक्ने एउटा जमात पनि त छ नि, जसको हालतले चाहिँ केही गर्न नसक्ने अवस्था छ, यहीँ बाँच्नुपर्ने छ, यहीँ मर्नुपर्ने छ।
यहीँ बाँच्न पर्ने, अब जोसँग अलिकति पैसा छैन भने त अब अहिले तपाईँ हेर्नुहोस्, गाउँ गाउँमा जानुहुन्छ भने गाउँमा बुढाबुढी आइमै र बच्चा बच्ची भएको र युवा पनि छैनन्। युवाहरू पनि छन् भने पनि उनीहरूले अलिकति त्यो जग्गा सग्गा बेच्न नमिलेर बसिरहन्छ, अलिकति बेच्न मिले पनि गइहाल्छन् तिनीहरू।
ए,
अब जुनसुकै एउटा फेरि कस्तो बनायो भने अहिले चाहिँ संस्कार पनि यो घरबाट मान्छे विदेशमा गएको छैन भने बेइज्जतै होला जस्तो भइसक्यो क्या। त्यसो कि
जुन चाहिँ राम्रो होइन कुनै पनि हालतमा, मतलब देशको भविष्यको लागि एउटा युवाहरूको चाहिँ होइन काँध नपाउनु यो देशले आजको अवस्था।
सबभन्दा दुर्भाग्य नि यो यङ पावर, यो यङ म्यान पावरको ड्रेन आउट हुनु भने त यो बाहिर जानु भने त हाम्रो त शक्ति त सबै गएको हो नि। यिनलाई हामीले कसरी समेटेर कसरी लगाउनु, देश विकासमा कसरी लगाउनु, यत्रो हाम्रो चाहिँ अब के गर्नु। एउटा याद छ मलाई, एउटा लेखा मैले ट्रक सायरीमा देखाएको थिएँ, लेखेको, हिमाल छ, झरना छ, नदी छ, तलाउ छ, तर बुद्ध जन्मेको देशमा बुद्धिकै कमी छ अरे। त्यही छ कि
बुद्ध जन्मिएको देशमा
बुद्धिकै कमी छ।
अब कसरी सुधार्ने त? के सल्लाह दिन सक्छौँ हामी हाम्रा देश सञ्चालकहरूलाई?
सुतिरहेछ भने त्यसलाई यसो गर, सुत्नु बिउजिनु पऱ्यो नि भन्छ। सुतेको एक्टिङ गरिरहेको छ भने त्यसो कानैमा गएर सँग पुग्नुहोस् न, त्यसले गरेर झन् सुते एक्टिङ गरिदिन्छ। त्यही हो हाम्रो देशका यी नेता, यिनीहरू थाहा नभएन, सबलाई थाहा छ, हरेक कुरो थाहा छ, त यिनीहरू सुतेको एक्टिङ गरिरहेछ।
तपाईँका यत्रा अहिले यत्रो क्रेज छ होइन यो विधामा जुन हास्य व्यङ्ग्यको होइन, कति मान्छे यसमा लाग्न चाहन्छन् होइन, किशोर किशोरी युवा युवतीहरू, अब अर्को जेनेरेसन तयार हुँदैछ। यत्रो अनुभव पाएर यहाँसम्म आइपुग्नु भएको मानिस, उहाँहरूलाई अन्त्यमा केही सन्देश कसरी दिन चाहनुहुन्छ अथवा के गर्नुपर्छ मानिसले यो क्षेत्रमा उन्नति गर्नको लागि?
यो क्षेत्रमा चाहिँ गर्दाखेरि सबभन्दा पहिला यो क्षेत्रमा आउन र तपाईँले सबभन्दा पहिला त आफू भित्रैबाट यसमा चाहिँ इच्छा भएको छ क्या। अब भन्नुहोस् न, एप्टिच्युड त्यो हुनु पर्यो भित्रदेखि चाहिँ म यो गर्छु है भन्ने भावना, अर्काले गराएर गर्ने होइन। कसैले कतिले चाहिँ के छ भने एक्टिङ गर्न आउनुहुन्छ अनि तपाईँको रोल के भनेपछि तपाईँले एउटा बाटोमा बसेर चाहिँ जुत्ता पालिस लाएर गर्ने रोल भने दाइ त्यस्तो त गर्दिनँ। कति लेडिजहरू आउनुहुन्छ, उहाँहरूले जहिले पनि धेरै जस्तो राम्रो बन्नलाई मात्र आउनुहुन्छ, देखाउनको निम्ति के रोल छ, रोल छ भकारो सोरेको नङमा पालिस लाएर आउने हुन्छ, त्यस्तो भावना लिएर यो फिल्डमा आउनु हुँदैन।
पर्दामा आउनु
र अर्को कुरो, यो फिल्डमा आउँदाखेरि डिसिप्लिन, टाइमको एकदम तपाईँ भ्यालु दिनुहोस् होइन, र आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्न सिक्नुहोस् र कथामा त्यो पात्र के छ त्यसलाई जस्टिफिकेसन गर्नुहोस्। तपाईँले चाहिँ के हो त यो पात्रले के खोजेको छ त्यो अनुसार आफूलाई ढाल्नुहोस्, अनि तपाईँबाट स्वाभाविक अभिनय पनि हुन्छ र तपाईँहरूलाई दर्शकले मन पराउनुहुन्छ।
अहिले हाम्रो देशका सभासदहरू यसै खसी बोका जस्तै छानिए जस्तो छानिन्छन्, त्यही भएर भने नि।
ए भाइ, तिमी लामो कुरा व्रत कुरा नगर, तिमी यहाँ खसी बेच्न बस्या कि राजनीति गर्न बस्या? हँ, ल देखाउनु भए एउटा राम्रो गजबको खसी देखाऊ, नत्र व्रत कुरा नगर, नत्र अल्ठोमा गरेर लिन जान्छु।
र यो क्षेत्रको भविष्य तपाईँ उज्जवलै देख्नुहुन्छ।
अवश्य उज्जवलै छ,
हस्, यहाँसम्म आएर सुमनसँग यति कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सन्तोष।
खालि कुरा मात्र गर्ने के खुवाउने पिउने पनि व्यवस्था छ।
अब जाउँ यहाँबाट।